जनता आगो लाउँछन्, आगो बल्छ। अब होइन भने मदन भण्डारी मारे जस्तो।
अब चाहिँ सहिन्न, अब विकल्प खोज्नुपर्छ। यो नेता भ्रष्ट हो, यो भ्रष्ट चोर हो, यो भ्रष्ट एकदमै दलाल हो।
दिदी बहिनीहरू पनि यतिखेर कुलमानजीलाई हटाउन पाउँदैन भनेर भनिराख्दाखेरि अगाडि मुठभेडको अवस्था सिर्जना भएको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ।
सरकारलाई थु भन्न चाहन्छु म चाहिँ, यस्तो सरकार, यस्तो एमालेको सरकार चाहिँ नबसोस्, यो चाहिँ हटाउनै पर्छ भनेर चाहिँ म चाहिँ लागि पर्छु।
तपाईँको केपी शर्मा ओलीलाई मैले यति अब्जर्भ गरेको छु होइन, मलाई कस्तो लाग्छ भने उहाँले एउटा स्किलमा चाहिँ मास्टरी हासिल गर्नुभएको छ, त्यो हो पब्लिक स्पिकिङ के, मतलब कम्युनिकेसन स्किल्समा उहाँले यति किताब पढ्नु भएको छ होला सायद, उहाँले मान्छेलाई म्यानिपुलेट गरिदिनुहुन्छ कि बाँकी केही गर्न सक्नुहुन्न कि, त्यो लिडरसिप खै, त्यो सुशासन सम्बन्धी खै। सो मलाई उहाँले जे भने पनि फरक पर्दैन होइन, तर उहाँलाई गिल्टी फिल चाहिँ हुनुपर्छ। यदि उहाँ मानव हो भने उहाँलाई अलिकति पनि ह्युमन बिङको हार्ट छ भने, अलिकति पनि नीति र नैतिकता छ भने चाहिँ उहाँलाई गिल्टी फिल चाहिँ हुनुपर्छ। कसम आम जनताको एउटा भलाइको लागि छ होइन। सो मलाई के लाग्छ भने उहाँहरूले यी कुराहरू हेरिरहनु भएको छ कहीँ कतैबाट भने सायद उहाँहरूलाई डर लागिरहेको छ, मनमा चस्को परिरहेको छ। जो अन्याय, जो नीति, जो नैतिक नियमभन्दा विरुद्ध गएर काम गर्छ नि उसलाई जहिले पनि डर लाग्छ। सो हाम्रो मेन उद्देश्य भनेको उहाँहरूलाई झकझक्याउनु हो। हामी आँखामा पट्टी लाएर त बस्न सक्दैनौँ नि त गलत देखिरहेको कुराहरूमा। सो हामीले चाहिँ उहाँहरूलाई झकझक्याउनको लागि तपाईँहरूले गलत गरिरहनु भएको छ।
हामी चुचे नक्सा केपी ओलीले देखाइदिए जनतालाई झुक्क्याइ झुक्क्याइ दुई दाई बहुमतले चाहिँ पारी गर्यो। आज हामी ल्याउँछौँ, तर अब जनताको देश पृथ्वीनारायणले के भन्नुभएको छ, पैसा त नहट, हाम्रो शिर टोपीको शिर शिरै हुन्छ, हिमालमा छुन्छ, तर जनता नहट। आज मैले कति दुःख गरेर आर्जेको देश आज मेरो छातीमा लात हानेर आज यिनले यस्तो गरेका छन्। यिनका बुद्धि भ्रष्ट गरेको मैले हो भनेर हामीलाई दिइसक्नु भएको छ पृथ्वीनारायणले।
स्यालको चाहिँ काल आयो भने चाहिँ सहर पस्छ भन्थ्यो नि। हाम्रो कुलमानलाई त अझ म त कुल म्यान पनि भन्छु के, एउटा शान्तिप्रिय व्यक्तित्व, सबैलाई मिलाएर लिएर जान सक्ने। हिजो हेर्नु न, अँध्यारोबाट उज्यालोतर्फ लिएर जाने, एउटा देशलाई नै उज्यालोतर्फ लिएर जान एउटा सही, एउटा हामी चाहिँ इन्सपायर उहाँबाट एउटा प्रोत्साहित गर्ने, मोटिभेट गर्ने व्यक्तित्व आज यहाँबाट चाहिँ निरुत्साहित गर्दैछन्। राज्य सत्तै लागेको छ।
हुँदैन, केपी ओलीको मात्रै चल्दैन कि होइन, त्यो मात्रै हुँदैन, त्यो केपी ओलीले भनेर मात्रै यहाँ चल्दैन, केपी ओलीको मात्रै यहाँ चल्दैन, केपी ओलीको मात्रै राज्य होइन यो, यो हाम्रो सबैको राज्य हो।
उहाँले चाहिँ अकुत सम्पत्ति चाहिँ भ्रष्टाचार गरेको छ प्राधिकरणमा रहेर भन्ने कुरा आएको छ नि
कुलमान दाई निम्ताउनु पर्यो यहाँ, कुलमान दाई यो फेरि आउनु पर्यो यो विद्युत प्राधिकरणमा। कुलमान दाईलाई किन निकाल्यो त, किन निकाल्यो त?
त। उहाँहरूले भनिराख्नु भएको छ, उहाँले चाहिँ भ्रष्टाचार गर्नुभयो।
कुलमान दाईले राम्रो काम गरेको हो त, कुलमान दाईले किन निकालेको त?
कुलमान घिसिङलाई निकालेको भन्दै यतिखेर प्राधिकरणको अफिसमा देख्न सक्नुहुन्छ घुइँचो लागेको छ। दर्शकवृन्द, कुलमान घिसिङलाई फेरि पनि पुनर्बहाली गर्नु पर्यो भनेर जनताहरू आक्रोशित हुँदै यतिखेर नेपाल विद्युत प्राधिकरणको अफिसमै घेरा गर्नको लागि फेरि जाँदाखेरि तपाईँले देख्न सक्नुहुन्छ ठेलमठेलको अवस्था सिर्जना भएको छ भने प्रहरीले नियन्त्रण पनि गरिराख्नु भएको छ। पछिल्लो समय जुन तरिकाले कुलमान घिसिङ हटाइसकेपछि देशव्यापी रूपमा आन्दोलन भइराख्दाखेरि यतिखेर नेपाल विद्युत प्राधिकरणमा पनि कुलमान घिसिङको समर्थकहरू फेरि पनि नेपाल विद्युत प्राधिकरणको अफिसमा पुग्नु भएको थियो भने तपाईँले देख्न सक्नुहुन्छ सुरक्षाको निम्ति नेपाल प्रहरी र सशस्त्र प्रहरी खटिराख्नु भएको छ। कुलमान घिसिङलाई अन्याय भएको जस्तो तपाईँलाई पनि महसुस हुन्छ भने पक्कै पनि तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै यहाँ आउनुभएको जनताहरू के भन्नुहुन्छ उहाँहरूसँग कुराकानी गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
यो कुलमान घिसिङको चाहिँ कस्तो के कारणले गर्यो? यो माओवादीको त मान्छेले राम्रो मान्छेलाई काम लगाएर काम गरेको मान्छेलाई कुलमान घिसिङको कसो गर्यो? 2051 सालमा 48 सालमा मदन भण्डारीले महाराज तपाईँको यो टोपी थापेर माग्नु हो, तपाईँको राजा वीरेन्द्रसँग भोट मागेर हिँडेको मान्छे कुलमान घिसिङलाई त हटाउनु पाइँदैन नि त। यो लेख्छ भिडेर पास गरेर आउनुपर्छ, पैसा दिएर खुवाएर मात्रै मेरो ताला हाल्नु भनेर त पाइँदैन नि त। त्यसले
काम गर्न सकेन रे कुलमान घिसिङले, देशको लागि काम गरेन रे,
कसले दिनु सक्दैन, काम गरेन भने चाहिँ अहिले हेर्नु न, काम गर्ने मान्छेले हो त्यसले यो त भएन।
त्यो नम्बर दियो मन्त्री परिषदले उहाँलाई, शून्य नम्बर दियो।
कुलमान घिसिङले त अहिले यो चिज मेरो मोबाइलमा चार्ज हाल्दाखेरि मोबाइल बिजुली पनि छैन, भारतसँग लागेर भारतसँग खुट्टा उतारेर मात्रै हुन्छ त। कुलमान जस्तो मान्छेलाई निकाल्न त्यो पैसा खाएर मात्रै गर्न पाइँदैन, मेरो चालोलाई हाल्छु भनेर जागिर खान दिनु पाइँदैन, लेख्छ भिडाएर गर्नुपर्छ।
होइन, प्रधानमन्त्रीज्यूले नै षड्यन्त्र गर्नुभयो कुलमानजीलाई निकाल्नको लागि।
माने अनि प्रधानमन्त्री त के गर्नु अब?
आयो
चारचोटि प्रधानमन्त्री भएको थियो, त्यसरी गर्न पाइन्छ त? होइन भने मदन भण्डारी मारे जस्तो अब जनता आगो लाउँछन्, आगो बल्छ। अब
मर्न मार्न तयार हो तपाईँ पनि।
अनि वर्तमानको हामी त तयार मान्छौँ।
आजको माग के हो त तपाईँहरूको यहाँ?
आजको माग के हो भने के अरे दाईलाई एउटा निम्ति गराउनु पर्यो, कुलमान दाईलाई चाहिँ बहिष्कार गराउनु हुँदैन भन्ने चाहिँ हाम्रो माग हो। यो चाहिँ
जस्तै नेपाल सरकारले त के भनिरहेछ भने हामीले उहाँलाई पदबाट हटाइसक्यो, अब उहाँको सम्पत्ति छानबिन हुन्छ, उहाँले चाहिँ अकुत सम्पत्ति चाहिँ भ्रष्टाचार गरेको छ प्राधिकरणमा रहेर भन्ने कुरा आएको छ नि त।
त्यो भनेर हुँदैन, केपी ओलीको मात्रै चल्दैन कि होइन, त्यो मात्रै हुँदैन। त्यो केपी ओलीले भनेर मात्रै यहाँ चल्दैन, केपी ओलीको मात्रै यहाँ चल्दैन, केपी ओलीको मात्रै राज्य होइन यो, यो हाम्रो सबैको राज्य हो। कुलमान दाई निम्ताउनु पर्यो यहाँ, कुलमान दाई यो फेरि आउनु पर्यो, यो विद्युत बाध्यतामा आउनु पर्यो। त्यही हो हाम्रो धारणा चाहिँ। केपी ओलीले भनेर हुँदैन, केपी ओलीको राज्य होइन यो। 84मा हेर्नु न केपी ओली कसरी लखाडिन्छ, जनताले कसरी लखाडिन्छ हेर्दै गरौँ न। 84मा हेर्नु न, 84को कुर्नु नि तपाईँहरू अहिले यहाँ हाम्रो इन्टरभ्यू लिनुहुन्छ, त्यहाँ गएर ए केपी बा होइन यस्तो भन्नुहुन्छ, पत्रकारहरू भनेको दुई जिब्रे हो क्या मेरो लागि चाहिँ। त्यो भएर चाहिँ तपाईँहरू सत्य कुरा अनि हुँदैन त, उता गएर होइन, आवाज त आवाज होइन, आवाज त तपाईँहरूले सुनाइदिनुहुन्छ, उहाँहरूको आवाज पनि हामी सुनौँ न।
कसरी दुई जेब्रे हो पत्रकार? तपाईँको आवाज यसरी हामीले सुनाइदिइरहेको छौँ, फेरि हामीलाई अब यस्तो आरोप लगाउने?
उहाँहरूको किन होइन, कुलमान दाईलाई किन निकाल्यो त, किन निकाल्यो त?
उहाँहरूको आवाज पनि देखाइदिइरहेको छौँ त। उहाँहरूले भनिराख्नु भएको छ, उहाँले चाहिँ भ्रष्टाचार गर्नुभयो, विद्युत प्राधिकरणमा रहेर उचित काम गर्नु भएन, त्यही कारणले हटायो भनेर हामीले देखाइरहेछौँ त।
कुलमान दाईले राम्रो काम गरेको हो नि त, कुलमान दाईले किन निकालेको त? होइन होइन, त्यो होइन, त्यो होइन, त्यो गलत है। फेरि यो कसले भनेको त्यो गलत हो। कुलमान दाईले गलत काम गरेको छैन, कुलमान दाईले जे गर्नुभएको छ राम्रो काम गर्नुभएको छ। आज कुलमान दाईलाई हटाएको छ नि, सरकारलाई थु भन्न चाहन्छु म चाहिँ। यस्तो सरकार, यस्तो एमालेको सरकार चाहिँ नबसोस्, यो चाहिँ हटाउनै पर्छ भनेर चाहिँ म चाहिँ लागि पर्छु। यो केसमा चाहिँ सबैजना लागि पर्नु होला। आज धेरैजना अभियानहरू यहाँ जोड्नु भएको छ, सबैजना आइदिनु होला, पत्रकार साथीहरूले नि साथ सपोर्ट गरिदिनु होला। कुलमान दाई नै हामीलाई चाहिन्छ भनेर त्यही भन्छु म चाहिँ।
भनेपछि पूर्ण बहाली उहाँको हुनु पर्यो, कहिलेसम्म हुनु पर्यो, तपाईँहरू कहिलेसम्म लड्ने?
हुनु पर्यो, हुनु पर्यो 100। हामीहरू कुलमान दाई यो उसमा नआएछ हामी लड्ने, कुलमान दाई आउनु पर्यो, फेरि विद्युत बाध्यताको हाकिम भएर यहाँ आउनु पर्यो, त्यतिसम्म हामी लड्ने हो यहाँ चाहिँ।
मैले चाहिँ एउटा सच्चा व्यक्तित्व, असल नेतृत्वको साथ दिनलाई र त्यस्ता खालका सिन्डिकेट जुन तयार गर्ने कृत्रिम अभाव बनाउने व्यक्तित्वहरूको चाहिँ विरोधको निम्ति चाहिँ म आज यहाँ आएको छु।
प्रधानमन्त्रीज्यूको नाराबाजी लगाइरहेको छ, मुर्दाबादको नारा लगाइराख्नु भएको छ तपाईँहरूले प्रहरीको अगाडि।
प्रधानमन्त्री भनेको एउटा पद हो, व्यक्तिलाई होइन। हामीले उहाँको पदलाई चाहिँ हामीले के गर्दैछौँ त चाहिँ हामीले नाराबाजी र विरोध गर्ने एउटा शैली हामीले अप्नाएर अहिले हेर्नुभएको छ, यो त सुरुवात मात्रै हो, जुन पृष्ठभूमिमा देख्नुभएको सुरुवात हो। अब देशव्यापी रूपमै चाहिँ कुलमान घिसिङको समर्थन र अहिलेको सिन्डिकेटको विरोधमा अब मान्छे जाग्दैछन्।
होइन, अन्याय भएको हो कुलमानजीलाई, काम गर्न सकेन भनेर यो सरकारले हटाएको भन्दैछ नि।
अन्याय हो, त्यो अन्यायबाट मान्छेको त्यही भने नि मैले पनि घाँटी घाँटीसम्म आयो, अब नाकसम्म आइसक्यो। वितृषित जनताहरू अब चाहिँ सहिन्न, अब विकल्प खोज्नुपर्छ भनेर 2084लाई कुर्दैन, अब अहिलेदेखि सुरुवात हो। यो स्यालको चाहिँ काल आयो भने चाहिँ सहर पस्छ भन्थ्यो नि, हो त्यस्तै गरिकन कुनै पनि मैले दलीय प्रभाव कसैलाई पनि दललाई भन्दिनँ, दलीय प्रभाव, सिन्डिकेट होइन, यस्तो खालको चाहिँ कृत्रिम अभाव बनाउने कामको चाहिँ कसैले पनि नगरोस् भन्ने मेरो चाहिँ भनाइ हो।
होइन, अहिले सरकारले के नाटक देखाइरहेको, यो मान्छेहरूको भिड गएर प्राधिकरण अगाडि काम गर्न देऊ न, नवनियुक्त अहिलेको कार्यकारी निर्देशकलाई भनिराख्नु भएको छ, किन तपाईँहरू यो भिड गरिराख्नु भएको छ?
कुनै पनि हुँदैन नि त। यो त कृत्रिम अभाव बनाउने, त्यस्ता खालको सिन्डिकेट तयार गर्ने, त्यस्ता खालको चाहिँ अब भ्रष्ट नेताहरू, भ्रष्ट दलहरू र भ्रष्ट व्यक्तित्वहरूको लागि चाहिँ हामीले चाहिँ विरोध र हाम्रो कुलमानलाई त अझ म त कुल म्यान पनि भन्छु के, एउटा शान्तिप्रिय व्यक्तित्व, सबैलाई मिलाएर लिएर जान सक्ने। हिजो हेर्नु न, अँध्यारोबाट उज्यालोतर्फ लिएर जाने, एउटा देशलाई नै उज्यालोतर्फ लिएर जान एउटा सही, एउटा हामी चाहिँ इन्सपायर उहाँबाट एउटा प्रोत्साहित गर्ने, मोटिभेट गर्ने व्यक्तित्व आज यहाँबाट चाहिँ निरुत्साहित गर्दैछन्, राज्य सत्तै लागेको छ भनेपछि यो गर्नु चाहिँ मलाई चाहिँ ठिक लागेको छैन।
भनेपछि काम गर्ने मान्छेलाई खेदेको साँच्चीकै कुलमान बालेन जस्ता मान्छेहरूलाई अहिलेको सरकारले?
हो, सतीले सरापेको देश भन्छ नि, होइन, गलत कुरो हो त। सतीले कहिले पनि सरापेकै छैन। सतीले एकपल्ट सरापे होला, त्यति बेला परापूर्व कालदेखि किम्बदन्ती थियो होला, तर सतीले सरापे होइन, हामीले गरेको व्यवहारले गर्दाखेरि नै अहिले दुःख पाइरहेको छ। भनेपछि विष भएर थाहा पाउँदा पाउँदा पिउने कोसिस नगर्नुहोस्, किनभने तपाईँले अहिले तपाईँको जुन चाहिँ 5 वर्षको नेतृत्व दिनुहुन्छ नि, त्यति बेला चाहिँ हामीले बुझ्यो कस्तो खालको नेतृत्व छ त, देशलाई दिशानिर्देश गर्ने खालको छ, देशलाई चाहिँ एउटा चाहिँ विकल्प निकाल्ने खालको छ, देशलाई एउटा सहज, जनताहरूलाई सहज वातावरण बनाउने खालको नेतृत्व छ भने ठिक छ, हामीले भोट दिउँ। उहाँले चाहिँ एउटा भनौँ न त्यो नेतृत्वलाई हाम्रो एकदम सहज बनाउँछ, हाम्रो देश, हाम्रो चाहिँ विकास गर्छ। होइन, अब हामीले विष भनेर थाहा पाउँदा पाउँदै हामी पिउँछौँ भने त्यो विष त अवश्य लाग्छ। भने यो नेता भ्रष्ट हो, यो भ्रष्ट चोर हो, यो भ्रष्ट एकदमै दलाल हो भनेर थाहा पाउँदा पाउँदै यही चाहिँ त्यही नेतालाई हामीले चाहिँ भोट दिन्छौँ भने 5 वर्ष त हामी त फेरि भोलि यही हो परिणाम, जुन पृष्ठभूमिमा देख्नुभएको छ नि, फेरि हामी यहाँ बस्छौँ, नारा लगाउँछौँ, फलाना मुर्दाबाद, ढिस्काना मुर्दाबाद गर्छौँ, फेरि हामी यो जनता आउनु औचित्य छैन। फेरि
भनेपछि यो भिड अहिले कुलमानलाई त एक किसिमको हटाएको आक्रोश छँदैछ। मेयर बालेन शाहलाई पनि अहिले कर्मचारीलाई, उहाँको महानगरको कर्मचारीलाई 3 महिनादेखि तलब नदिएको भनेर मेयर साहबले जसरी आक्रोश पोखिराख्नु भएको छ, टुकुचामा गाडिदिन्छु भनिराख्नु भएको छ, तपाईँहरूले भ्रष्ट गरिराख्दाखेरि हामीले हेरेर बस्ने सक्छौँ भने मलाई जेल हाल्नु जस्ता कुराहरू गरिराख्नु भएको छ, के भन्नुहुन्छ यो जनताहरूले?
म के भन्छु भने जुन चाहिँ बालेन शाहजीको जस्तो अहिले कार्यकारी नआइकन अहिले श्रमजीवी व्यक्तित्वहरू, जुन श्रमजीवी अहिले गएर भरे खाने व्यक्तिहरू, जसले चाहिँ तपाईँको चाहिँ हरियाली विभाग छ, सम्पदा विभाग छ, वातावरण विभाग छ, ती विभागमा मैले पनि गएर यसो स्टडी गरेर अध्ययन गर्दाखेरि चाहिँ उहाँहरूले
25 करोड रुपियाँ दिन बाँकी छ कर्मचारीहरूलाई।
बाँकी छ कर्मचारीहरूलाई त्यहाँको काम गर्ने स्टाफ, श्रमजीवी व्यक्तित्व जसले चाहिँ अहिले गएर भरे खाने छोराछोरीलाई म भरे म तिम्रो लागि चिची ल्याइदिन्छु, म पापा ल्याइदिन्छु भन्ने खालको पनि अवस्था रहेन अहिले। त्यो उहाँ तपाईँको चाहिँ कार्यकारी नियुक्ति गर्न छोडेर कता हो कता, अब 3 महिना बाँकी, 4 महिना अझै पनि बाँकी छ। कुलमानलाई चाहिँ एउटा चाहिँ के भन्छ तपाईँको चाहिँ एउटा चाहिँ भनौँ न निरुत्साहित गर्न खोजिरहेका छन्। त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ अब हामी चुप लागेर बस्नुहुन्न। यो अहिलेको चाहिँ इक्जाम्पल मात्रै हो। अब चाहिँ देशव्यापी रूपमा सबै सामाजिक अभियन्ता, बुद्धिजीवी, बौद्धिक क्षेत्रका व्यक्तित्व, बुद्धिमान व्यक्तिहरू सबैले बुझ्ने हो भने अब 2084 साललाई टार्गेट गर्ने, त्यति बेलाको परिणाम अहिलेदेखि हामीले परीक्षा दिन सुरु गर्ने, यही हो हाम्रो परीक्षा जुन पृष्ठभूमिमा देखिरहनु भएको छ।